नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। नेपाल विभिन्न जात जाति धर्म संस्कृतिको साझा फुलबारी हो र संविधानमा पनि यो विषयलाई प्रदत्त गरिएको छ। तर कहिलेकाहीँ समाजमा हुने केही यस्ता घटनाहरूले लक्षित कुनै समुदायमाथि विभिन्न किसिमका आरोप प्रत्यारोप लाग्दा त्यो समुदाय दुखित हुनु स्वाभाविक पनि हो। र आज मैले यो प्रसङ्ग कहाँ जोड्न खोज्दैछु भने लामो समय झन्डै 8 दशकदेखि राजधानीको गौशालामा सञ्चालित धर्मशालाको विषयलाई लिएर पछिल्लो समय सामाजिक सञ्जाल सञ्चार माध्यमहरूमा जुन जुन विषयहरू आइरहेको छ त्यो भित्रको अन्तर्नय कतिपयले बुझेका पनि छन् भने कतिपयहरूले त्यो विषयलाई बुझ्न जरुरी पनि छ। आज हामी त्यो विषयसँग जोडिएर त्यो विषय पछि उत्पन्न भएका क्रिया प्रतिक्रियाका विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही धर्मशालाका एकजना पूर्व पदाधिकारी पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ र विशेष गरी उहाँ एउटा शिक्षा क्षेत्रको एउटा उद्यमी पनि हुनुहुन्छ, जो नेपालमा शताब्दीौँदेखि नै यहीँ बसोबास गर्दै आउनुभएका एकजना समाजसेवी महाबीर घोराइया आज हाम्रो अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब अहिले अनौपचारिक संवादमा मैले यहाँलाई संवाद हुँदाखेरि तपाईँ यहाँ चाहिँ यहीँ जन्मिनुभयो, यहाँका 4 पुस्ताभन्दा अगाडिदेखि काठमाडौँ राजधानीको पनि तपाईँ इन्द्रचोकमा हुर्कनुभयो होइन?
हजुर।
यो समाजमा घुलित भएर र आफ्नो व्यवसाय गर्दै समाजसेवालाई पनि निरन्तरता दिँदै अगाडि बढिरहँदा तपाईँ जीवनको एउटा खण्डमा चाहिँ गौशाला धर्मशालाको पदाधिकारी पनि बन्न पुग्नुभयो होइन?
हजुर। हजुर। हजुर।
यो हिसाबले गर्दाखेरि पनि तपाईँसँगको आजको संवाद अलिक बढी रोचक र त्यहाँभित्रका कुराहरू अलिक बढी आउँछन् भन्ने मैले अपेक्षा गरेको छु। सुरुमा चाहिँ यो जुन पछिल्लो समय आएको यो विवाद गौशालाको विषयमा, जुन धर्मशालाको विषयमा, यो विवाद के हो खासमा?
यो खासै ठुलो विवादै होइन, हेर्नुहोस्, यो एउटा सेवाको ठाउँ हो। यो सेवामा विवाद गर्नुपर्ने मैले कहीँ ठाउँै देख्दिनँ, किनभने पशुपतिनाथको लागि, पशुपतिनाथको दर्शनको लागि आउने यात्रीहरूको लागि एउटा व्यवस्था गर्नको लागि त्यहाँ धर्मशाला खोलिएको हो र एकदमै कम पैसामा त्यहाँ खाना खुवाइन्छ, शुद्ध शाकाहारी भोजन 120 रुपियाँमा खुवाउने ठाउँ। म त्यहाँ पदाधिकारी भएर मैले पनि 3 वर्ष काम गर्ने मौका पाएँ र त्यस्तो कुनै हामीले त्यसमा विवाद गर्नुपर्ने कुरा त खासै थिएन। तर यो के हुन्छ भनेदेखि समय सान्दर्भिक केही कुराहरू कोही कहिलेकाहीँ व्यक्तिगत कुरा पनि अलि ठुलो हुँदै जाँदाखेरि व्यक्तिगत झगडा चाहिँ नि तपाईँको समूहमा पुग्दो रहेछ। यो एक दुईजना दुई चारजना कोही व्यक्तिहरूको विवाद थियो होला, खासै यो त्यस्तो केही ठुलो विवादै थिएन। पशुपति क्षेत्र विकास कोषले पनि सहयोग गरेकै हो र गौशाला धर्मशालाले पनि आफ्नो काम गरेकै हो र सेवाग्राहीले सेवा पाएकै हो। अब वर्षमा चाहिँ नि लाखौँ यात्रीले त्यहाँ सेवा पाइरहेछ, वर्षमा लाखौँजनाले चाहिँ नि तपाईँको त्यहाँ चाहिँ नि निःशुल्क टोयलेट, निःशुल्क तपाईँको भोजन व्यवस्थाहरू उपयोग गर्न पाइरहेछ। त्यस्तो केही समस्यावाला कुरा थिएन यहाँ। यहाँ मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, कहीँ न कहीँ केही न केही इगोको लडाइँबाट सुरु भयो यो, र सानो लडाइँ ठुलो हुँदा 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 आजको यो स्थितिमा आइपुग्यो।
ओके, भनेपछि यो वास्तवमा विवाद गर्नुपर्ने विषय होइन भन्नुहुन्छ।
विवाद गर्नुपर्ने विषय नै होइन।
अब जुन हिसाबले यो जुन मारवाडी समुदायले चलाएको धर्मशाला भएको हिसाबले मारवाडी समुदायको चित्त दुख्नु स्वाभाविक पनि होला।
हजुर हजुर
यो देशभरिबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पनि हामीले सुन्यौँ, देख्यौँ।
हजुर
यसमा खासमा मारवाडी समुदायको चित्त दुखाइ चाहिँ के हो तपाईँलाई लाग्छ नि, तपाईँलाई लागेको चाहिँ?
हो, बिल्कुल एकदम चित्त दुखाइ के भयो भनेदेखि कसैले पनि यो समुदाय भनेको के हो र समुदाय हेर्नुहोस्, व्यक्ति मिलेर नै समाज बन्ने हो, समाजबाट देश बन्ने हो। हामी विभिन्न समुदाय मिलेर त यो देश बनेको छ। कुनै सबैको एउटा साझा फुलबारी होइन, साझा फुलबारी हो।
मैले अघि नै भनिसकेँ, 4036 वर्णको फुलबारी
सबैले पृथ्वीनारायण शाहले चाहिँ नि यो देश हाम्रो साझा फुलबारी भनेर भन्नुभएको छ त्यति बेला, आजभन्दा चाहिँ नि 275 वर्ष अगाडि।
त्यति बेला।
त्यही भएर यो त कसैले केही काम गर्छ, जस्तो कुनै क्षेत्रमा कोहीले चाहिँ नि प्रयास गरेर अगाडि बढ्ने हो। जस्तो यहाँले सञ्चार क्षेत्रमा अगाडि बढ्नुभयो, आज यहाँ पुग्नुभयो।
कोहीले व्यापार गर्छ, व्यापारी क्षेत्रमा अगाडि पुग्छ ऊ। त्यसरी भइरहेको थियो, सबैले विकासक्रमले हुने कुरा भइरहेको थियो।
त्यो त विकासक्रमले हुने कुरा भयो।
तर अहिले जुन यो सामाजिक सञ्जालमा गाली गलौज विभिन्न कुराहरू हुँदाखेरि चित्त दुखाइको विषयहरू आइरहेका छन्। त्यस्तो चित्त दुखाइ यो मतलब यसरी गाली गर्नुपर्ने जस्तो या फेरि कसैलाई त्यस्तो होच्याएर बोल्नुपर्ने जस्तो त्यस्तो केही पनि छैन नि।
यो अपराधै गरे जस्तो विषय चाहिँ होइन। जुन तपाईँहरूलाई लागिरहेको छ कि मारवाडी समुदायलाई अपराध गरेको अनुभूति भइरहेको छ यहाँहरूलाई,
हो, त्यस्तो किसिमले देशै छोड भन्ने नाराहरू, विभिन्न नाराहरू, किनभने यो समुदाय त अब सयौँ वर्षदेखि, सयौँ 150 वर्षदेखि चाहिँ नि तपाईँको सबै हामी एउटै परिवार जस्तै मिलेर बस्दै आएको छौँ। म आज मेरो उमेर 55-56 वर्ष भयो। म चाहिँ इन्द्रचोकमा हाम्रो नेवार समुदायसँग त्यहीँसँगै खेलेँ, त्यहीँ हुर्केँ, अनि यहाँसम्म आइपुगेँ। खोइ कहिले केही हामी बिचमा त्यस्तो विवाद भएन। हामी नेवारी पनि बोल्छौँ, नेवारी समुदाय हाम्रो, हामी उनीहरूको पर्व मान्छौँ, उनीहरू हाम्रो पर्व मान्छ। हामी एउटै परिवार जस्तो भएर बस्छौँ। भाइटिकामा उनीहरू हामीलाई टिका लगाइदिन्छन्, मैले त्यहाँ दिदीबहिनी बनाएको छौँ। त्यही भएर यस्तो कुनै त्यो छैन। तर यो केही व्यक्तिहरूको इगो या केही व्यक्तिहरूको लडाइँलाई यस्तो ठुलो बनाउनु पर्ने आवश्यक छैन।
भनेपछि त्यहाँभित्र स्वार्थ समूहको प्रवेश भयो, जुन नहुनु पर्थ्यो, जुन एउटा सामाजिक काम, एउटा विशुद्ध समाज सेवा हो नि त्यो त होइन। धर्मशाला भनेको त त्यहाँ आउने पाहुनाहरूलाई एकदमै न्यूनतम शुल्क लिएर अथवा सकिन्छ भने निःशुल्क, सकिँदैन भने न्यूनतम शुल्क लिएर सेवा गर्ने ठाउँ।
एकदमै एकदमै।
यो ठाउँमा कसको चाहिँ आँखा लाग्यो होला तपाईँको अनुभूतिमा चाहिँ?
मलाई के लाग्छ हेर्नुहोस्, यो अझ यसको अलिकति म तपाईँलाई डिटेल भन्छु। जस्तो अहिले पुस माघमा चाहिँ यो मेलाहरू चल्छ। हाम्रो तराईको जुन तराईको हाम्रो जनताहरू र भारतको पनि उहाँहरू चाहिँ नि यसरी मेलामा बसै लिएर आउनुहुन्छ। अनि त्यो बस लिएर आउनेहरू खासै त्यो पैसा तिर्न पनि सक्दैनन् र धर्मशालाले उनीहरूसँग पैसा पनि लिँदैनन्। उहाँहरू बिहान आउनुहुन्छ, त्यहाँ चोकमा चाहिँ उहाँहरू खाना पकाउनुहुन्छ, पशुपतिनाथको दर्शन गर्नुहुन्छ, त्यसपछि दर्शन गरेर उहाँहरू फर्किनुहुन्छ। त्यो सबै निःशुल्क काम भइरहेछ।
भनेको त्यो धर्मशाला
त्यो कुरा सबै पशुपति क्षेत्र विकास कोषलाई पनि, त्यहाँको स्थानीयलाई पनि सबैलाई थाहा छ। फेरि त्यो कुरा यसरी चाहिँ नि यो सेवाहरू भइरहेको भनेर त्यहाँको हाम्रो वडा अध्यक्षज्यूसँग मेरो राम्रै छ, आशामानजीसँग, आशामानजीले पनि थाहा छ। हुनसक्छ केही चित्त नबुझेको कुराहरू थिए होला, त्यो आपसमा यदि छलफल गरेर दुवै पक्षले छलफल गरेर त्यसको निदान गरेको भए त्यो सानैमा सल्टिन्थ्यो। अब त्यो कुराहरू सानोमा सल्टाउन नसकेर यो विवाद बढ्दै गएर यहाँसम्म पुगेको हो।
अब आम मान्छेको चाहिँ म यहाँलाई सोध्छु, आम मान्छेको बुझाइ चाहिँ के छ भने जुन यो चाहिँ जुद्ध शमशेरको पालामा होला होइन, त्यहाँबाट सुरु भयो।
हजुर
त्यति बेलामा त्यो बहरहरूलाई बाछाहरूलाई पाल्नको लागि भनेर केही 9 रोपनी समथिङ कति जग्गा होइन चाहिँ एकजना अग्रज मारवाडी समुदायलाई दिनुभयो उहाँ त्यो तत्कालीन सरकारले।
हजुर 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 हजुर
त्यस यता अब जुन राजस्व यो सञ्चालक समितिले बुझाइराखेको छ त्यो राजस्व एकदमै अहिलेको समय सन्दर्भमा एकदमै त्यो चाहिँ नोमिनल भयो।
हजुर।
त्यस हिसाबले गर्दाखेरि पनि त्यहाँभित्र कतै चाहिँ लाभको काम पो भइरहेको छ भन्ने जुन आम मान्छेको शङ्का छ, प्रश्न छ, त्यो प्रश्नको चाहिँ जवाब के हुन्छ?
अब हेर्नुहोस्, यो जुन सेवा शुल्क या सहयोग राशि, सेवा शुल्क होइन, त्यो सहयोग राशि हो। सहयोग राशि जुन 51,000 वार्षिक बुझाएको छ त्यो खासै बुझाउनै नपर्ने पैसा हो।
ए हजुर।
दुइटै संस्था गौशाला धर्मशाला र पशुपति क्षेत्र विकास कोष दुइटैको मूल उद्देश्य भनेको आउने यात्रीहरूको सुविधा दिने उद्देश्य नै हो। पशुपति क्षेत्रमा जो पनि आउँछन् उहाँहरूलाई सेवा सुविधा हामी के गर्न सक्छौँ त्यो गर्ने उद्देश्यले दुइटै संस्था स्थापना भएको हो। र यदि तपाईँको त्यो संस्थाले त्यही काम गरिरहेछ, सेवाकै काम गरिरहेछ, त्यही यात्रीहरूलाई सुविधा दिइरहेछ भने त अझ उल्टो विकास कोषले चाहिँ नि उहाँहरूलाई गौशाला धर्मशालालाई चाहिँ नि अझ केही न केही फन्डिङ पनि गर्न सक्थ्यो, या चाहिँ नि फन्डिङ नगर्ने हो भने उहाँहरूले मोनिटरिङ गरेर तपाईँहरूले गरेको यो काम ठिक भएन है भनेर चाहिँ नि भन्नुपर्ने, अथवा तपाईँहरूको यदि चाहिँ नि त्यहाँ ठिक छ, यदि इन्कम गरेको छ, कमाएर घरमा लगेको छ भने त त्यो त हेरेर हिसाब हेरेर भन्नु पर्यो नि, तपाईँहरूले यति कमाउनु भयो यहाँबाट र यो पैसा चाहिँ नि समाजसेवाको नाममा र त्यो पैसा तपाईँले चाहिँ नि मिसयुज गर्नुभयो भनेर भन्नु पर्थ्यो।
समाजसेवाको नाममा। त्यो पनि छैन।
त्यस्तो त केही पनि छैन।
अथवा सरस्वती आम मान्छेले देख्दाखेरि चाहिँ 24-25वटा चाहिँ सटर छन्, त्यत्रो घर छ, त्यहाँ चाहिँ मान्छेहरूले शुल्क बुझाएका छन्, त्यहाँबाट त लाखौँ करोडौँको चाहिँ आम्दानी भइराखेको छ भन्ने जुन बुझाइ छ त्यो बुझाइ पनि स्पष्ट पारिदिनुहोस्।
हजुर हजुर हजुर, त्यो बुझाइ यस्तो छ, त्यो ठिक छ, त्यो भएको छ। किनभने 30वटा सटर छैन, 17वटा सटर छ त्यहाँ। 17वटा सटरबाट त्यहाँ कोही त एकदमै नोमिनलमा छन्, कोही भाडामा लागेकै छैनन्, त्यसो गरेर केही भाडा आउँछ त्यहाँ। तर 50जना स्टाफ पनि त छ नि, हामीले त्यो पनि त हेर्नु पर्यो। 200 250 गाई पनि त छ नि। त्यो गाई आजको दिनमा मान्छेले आफ्नो घरमा एउटा गाई पाल्न नसकेर तपाईँको दुध नदिने गाई हुने बित्तिकै चाहिँ नि धपाएर सडकमा धपाइदिन्छ, त्यो गाई एक्सिडेन्ट भएर मर्छ होइन।
सडकमा
एकतिर हामी चाहिँ नि गाईलाई आमाको संज्ञा दिन्छौँ, आमा बराबर मान्छौँ, हाम्रो राष्ट्रिय जनावर पनि मानेका छौँ, र अर्कोतिर त्यही गाईलाई चाहिँ नि हामीहरूले बाटोमा निकालिदिन्छौँ। त्यो ठाउँमा कमसे कम त्यत्रो दुध नदिने गाईको संरक्षण भइरहेछ, त्यो कुरा नि बुझिदिनु पर्यो। त्यसरी चाहिँ नि बुझ्नु पर्यो त्यसलाई।
भनेपछि खर्च र आम्दानी लगभग बराबर छ,
होइन, खर्च बढी छ, खर्च बढी छ।
खर्च बढी छ अझ।
त्यहाँ चाहिँ हाम्रो स्थानीय जो हुनुहुन्छ त्यहाँको, त्यहाँ स्थानीयमा खालि मारवाडी मात्रै छैन, मारवाडी बाहेककोले पनि त्यो गौशालामा चाहिँ नि बेला बेलामा डोनेसन दिइराख्नुहुन्छ। जस्तो मेरो नामबाट यो खुवाइदिनुहोस् है, मेरो नामबाट 1100 रुपियाँको यसो पराल खुवाइदिनुहोस् न भनेर आउनुहुन्छ। कोहीले 10,000 ल्याएर दिनुहुन्छ, मेरो नामबाट यसो दाना खुवाइदिनुहोस् न, आज मेरो चाहिँ नि पूर्वजहरूको श्राद्ध छ, श्राद्धको दिनमा चाहिँ नि मैले यति गर्न पाए हुन्छ भनेर चाहिँ त्यसरी गरेर त्यो संस्था चलेको छ।
बर्थडे श्राद्ध
त्यो एउटा मनबाट अट्याचमेन्टमा छ कि त्यो त्यहाँको स्थानीयहरू पनि त्यसमा धेरैजना जोडिनु भएछ। त्यस्तो होइन कि खालि एउटा यो समुदायबाट मात्रै, समुदायको मान्छेले लिडिङ गरेको छ, समुदायको मान्छेले त्यहाँ गएर काम गरेका छन्, आफ्नो श्रम दिएको छन्। हेर्नुहोस्, अब श्रम दिनु पनि पैसाभन्दा ठुलो हो, किन मान्छेले समय दिनु भनेको धेरै ठुलो कुरा हो।
एउटा अट्याचमेन्ट
समय पनि दिएका छन्, पैसा पनि दिएका छन्। त्यसको अलावा त्यहीँको स्थानीयहरूले पनि त्यहाँ जोडेर चाहिँ नि केही न केही आफ्नो सहभागिता जनाएका छन्।
अथवा समग्रमा भन्दाखेरि यो नहुनु पर्ने विवाद भयो र यो विवादको निरूपण अब त यो अदालत प्रवेश गरिसकेको छ, मन्त्रालयले पनि यसको लागि छानबिन समिति बनाएको छ भन्ने कुराहरू आइराखेको छ।
हजुर, एकदम हजुर।
अब यो एउटा विधि विधान कानुन सम्मत यो यसले एउटा निकास पाउला, त्यस पछाडिका तरङ्गहरूले चाहिँ तपाईँहरूलाई अलिक बढी छोएको हो।
त्यो त यस्तो हो, जब अब यदि चाहिँ नि होइन भोलिको दिनमा माननीय सम्माननीय सर्वोच्च अदालतले या अदालतबाट जुन पनि फैसला हुन्छ त्यो त सबैले नै मान्नुपर्ने हुन्छ। त्यसमा कुनै समुदायको कुनै व्यक्तिको कुरा नै आउँदैन। त्यो त जे फैसला हुन्छ, राज्यले जे फैसला गर्छ त्यो सबैले मान्नुपर्ने हुन्छ। त्यसमा कुनै यो समुदायको चित्त दुख्ने र ऊ समुदायको चित्त दुख्ने भनेर कुरै रहँदैन। तर मेरो अनुरोध एउटै मात्रै हो कि यसरी त्यो ब्याकबाइट्सहरू, नराम्रो माहौल बनाउने त्यो चाहिँ गलत कुरा हो। कसैले पनि कसैको लागि गर्नु हुँदैन। कसैले कसैलाई चाहिँ नि राम्रो यदि चाहिँ नि तपाईँको सामाजिक सञ्जालमा लेख्छ भने त्यो राम्रो होइन नि, त्यसको इम्प्याक्ट त लङ टर्म पर्छ नि, होइन।
तपाईँहरूको चिन्ताको विषय चाहिँ अहिले आएर के हो त?
अब मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यदि चाहिँ हामीहरूले यसरी नेगेटिभ कुराहरू उठाउँदै लाने हो भने अहिले नै हाम्रो देशको हेर्नुहोस् त्यत्रो चाहिँ युवा शक्तिहरू पलायन भइरहेको छ। यहाँहरू सबैलाई थाहा छ, हामी सबै चाहिँ नि त्यसबाट पीडित छौँ नि त। म त स्कुल कलेजसँग आबद्ध भएको मान्छे, स्कुल कलेजमा अहिले विद्यार्थी नपाउने स्थिति हुन थालिसक्यो। त्यही भएर अझ हामीहरूले चाहिँ यसरी नेगेटिभ कुरा गरेर बस्ने हो भने भोलिको दिनमा त यो हाम्रो पनि युवा पिँढीहरू चाहिँ नि उनीहरू अब यो देशमा त यस्तै रहेछ भनेर चाहिँ नि सोच्न थाल्छन्, सबै बाध्य हुन्छन्, झन् चाहिँ नि हाम्रो देश चाहिँ नि तल खस्किँदै जान्छ। त्यही भएर सबै मिलेर यो देशलाई कसरी राम्रो बनाउने भनेर चाहिँ नि हामीले सोच्नुपर्छ।
त्यो बहस हुनुपर्ने ठाउँमा यो बहस भइराखेको छ।
हो,
हो, अब सँगसँगै यो जुन अब सरकारले यदि यो गौशाला लिएछ अथवा फैसला जे आउँछ त्यो यहाँहरूलाई स्वीकार्य हुन्छ, यसका लागि तपाईँहरू सडकमा ओर्लनुहुन्न। जसरी अस्ति एकचोटि महानगरपालिका र मारवाडी समुदाय बिच धरपकड झडप जस्तै अवस्था पनि देखियो होइन, यहाँले पनि देख्नुभयो होला, बोर्ड चाहिँ निकाल्न गएको महानगरको टोली फर्किएको थियो।
हजुर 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 हजुर,
अब त्यस्तो अवस्था आउन्न।
मलाई लाग्छ त्यस्तो अवस्था आउनु पनि हुँदैन थियो, त्यो बेला पनि आउनु हुँदैन थियो। त्यो बेला पनि यो चाहिँ नि अलिकति बढी हतारो गरेर त्यो बोर्ड राख्न गएको, तुरुन्तै चाहिँ नि यो छुट्टीको बेलामा त्यस्तो गर्नु के नै आवश्यक थियो र, होइन?
त्यस्तो जस्तो लाग्छ। अब बाँकी त अब म अहिले आधिकारिक व्यक्ति होइन त्यहाँको, मैले कसरी भन्न सक्छु होइन। तर एउटा मारवाडी समुदायको एउटा सदस्यको हिसाबले मैले के भन्छु भने जुन फैसला आउँछ त्यो सबैलाई मान्य हुनैपर्छ, त्यसमा चाहिँ नि हामीहरूले कहीँ विवाद गर्नु हुँदैन।
र अन्तिम।
अन्तिम फैसलासम्म जहाँसम्म जसको लड्ने अधिकार छ त्यो लड्ने सबै स्वाभाविकै हो होइन। त्यसपछि जुन अन्तिम फैसला आउँछ त्यो सबैलाई नै स्वीकार्य हुनुपर्छ, त्यसमा चाहिँ नि कहीँ फेरि विवाद गर्नुपर्ने स्थिति देखिँदैन।
ओके, अब तपाईँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। मैले जाने सुने बुझे अनुसार विभिन्न गाउँमा समेत तपाईँहरूले प्राथमिक शिक्षाका लागि चाहिँ एउटा अभियान नै चलाउनु भएको छ, होइन?
हजुर
यो र व्यवसाय पनि तपाईँले संयोगले भनौँ या तपाईँको चाहिँ दक्षता त्यसैमा भएर पनि तपाईँ अहिले कलेज सञ्चालन गरिराख्नु भएको छ, होइन?
हजुर
यो देखिरहँदाखेरि नेपालको अहिलेको पछिल्लो शिक्षा प्रणालीले पो यस्तो किसिमको मानसिकता, यस्तो किसिमको विद्वेष, हामीले अलिकति नैतिक शिक्षामा पो कमी कमजोरी भइराखेको छ कि होइन भने यस्ता किसिमका चाहिँ विद्वेषहरू, यस्ता किसिमका चाहिँ गलत धारणाहरू, एकले अर्कोलाई गर्ने सम्मानमा कमी कसरी भइरहेका छ? तपाईँ आफै सम्झँदै हुनुहुन्छ कि आजभन्दा 2 दशक अगाडिसम्मको एउटा हाम्रो समाजको हार्मोनी यति मिलेको थियो, त्यो हार्मोनी एकाएक खलबलिराखेको छ। कतै हामीले दिएको शिक्षा प्रणालीको पो खोट हो कि?
हजुर। अब हेर्नुहोस्, हामी पढ्दाखेरि नैतिक शिक्षा पढ्नु पर्थ्यो, पूर्व व्यावसायिक शिक्षा पढ्नु पर्थ्यो। किनभने पूर्व व्यावसायिक शिक्षा आज आएर चाहिँ त्यो स्किल डेभलपमेन्ट प्रोग्रामहरू भन्छौँ हामी, विभिन्न प्रोग्रामहरू भन्छौँ होइन। अनि नैतिक शिक्षाहरू त्यो बेला हामीले पढ्नु पर्थ्यो। तर अहिलेको त्यो कोर्समा चाहिँ त्यो हट्यो। अब किन हट्यो, के हट्यो त्यो म त्यसको एक्सपर्ट होइन। तर नैतिक शिक्षा चाहिँ हुनै पर्दो रहेछ। नैतिक शिक्षा भएन भने तपाईँ जतिसुकै पढ्नुहोस्, जतिसुकै तपाईँ एजुकेटेड हुनु र अनि एउटा राम्रो व्यक्ति हुनुमा धेरै फरक छ। एजुकेटेड व्यक्ति राम्रै व्यक्ति हुन्छ भनेर जरुरी छैन, तर राम्रो व्यक्ति सबै ठाउँमा तपाईँको फिट हुन्छ। राम्रो यदि ऊ दक्ष छ, राम्रो व्यक्ति छ भने उसले देशको लागि केही न केही कहीँ बसेर पनि केही न केही गरिहाल्छ, आफ्नो माटोको लागि, आफ्नो देशको लागि आफ्नो दायित्व बुझ्छ उसले। तर यो एजुकेसन मात्रै हाम्रो अहिले एजुकेसन सिस्टममा चाहिँ नि कहीँ न कहीँ चाहिँ यो नैतिक शिक्षा हुनै पर्ने हो।
त्यो चाहिँ तपाईँलाई अनुभूति भइराखेको छ, होइन?
हजुर, एकदमै हुनै पर्ने हो। त्यही सोचले हामीहरूले चाहिँ नि जुन अहिले हामीले एकदमै प्राथमिक लेभलमा हामीले जुन अनौपचारिक शिक्षाको एउटा कार्यक्रम चलाएको छौँ, एकल अभियान नेपाल, जसले चाहिँ विभिन्न गाउँ गाउँमा करिब करिब 1000 गाउँमा हामीले यो अभियान चलाइराखेको छौँ, जसमा एउटा विद्यालयमा करिब 30 जना बच्चाहरू, एभरेजमा 30 जना बच्चाहरू त्यसमा पढ्छन्।
एकल अभियान नेपाल।
यो पूर्ण रूपमा निःशुल्क हो, पूर्ण रूपमा निःशुल्क हो।
निःशुल्क हुन्छ।
यसमा चाहिँ नि हामी प्राथमिक शिक्षा पनि दिन्छौँ, योग, स्वास्थ्य, आफ्नो गाउँप्रतिको जागरण, हामीले हाम्रो गाउँप्रतिको दायित्व के हो त, हाम्रो देशप्रतिको हाम्रो दायित्व के हो त, हाम्रो समाजप्रतिको हाम्रो दायित्व, हाम्रो बुवा आमाप्रतिको हाम्रो दायित्व, त्यो सबै कुराहरू हामी यसमा सिकाउँछौँ।
ओके, अब यो विद्यालयमा चाहिँ कस्ता खालका विद्यार्थीहरूले अध्ययन गर्ने? अहिले त सरकारले पनि शिक्षामा निकै जोड दिइरहेका छ, गाउँ गाउँमा प्राथमिक स्कुल पनि छन्, यदि हाई स्कुल नभए पनि प्राथमिकसम्मका स्कुलहरू भेटिन्छन्। भनेपछि कस्तो खालको विद्यार्थी त्यहाँ जाने? प्राथमिक विद्यालय भर्ना हुनुभन्दा अगाडि यहाँहरूको स्कुलमा पढ्ने हो या प्राथमिक विद्यालयमा जाने उमेर समूहकै बालबालिकाहरूले यहाँहरूको विद्यालयमा पढ्ने हो?
हाम्रोमा जर्नल्ली 6 देखि 14 वर्षको उमेरको विद्यार्थीहरू आउँछन्, जो चाहिँ अर्को स्कुलमा पनि पढ्छन्, औपचारिक स्कुलमा पनि उहाँहरू गइराखेकै हुन्छ। तर हाम्रो विद्यालय चाहिँ नि विद्यालय समयभन्दा कि त बिहान या फेरि बेलुका, त्यसरी हामी चलाउँछौँ।
ए अँ।
त्यो ठाउँ अनि वेदर हेरेर कस्तो ठाउँ छ त्यो ठाउँ अनुसार चाहिँ नि हामीले त्यसरी व्यवस्थापन गर्छौँ र त्यसमा चाहिँ 2 घन्टाको मात्रै हाम्रो क्लास हुन्छ, कोचिङ क्लास जस्तो हो।
कोचिङ क्लास जस्तो हो यो?
तर त्यसमा त्यही मूल रूपले हामीले चाहिँ नैतिक शिक्षा सिकाउनु भएकोले सरकारी स्कुलमा भन्दा चाहिँ नि हाम्रोमा चाहिँ बरु उपस्थिति चाहिँ नि हाम्रो करिब करिब पूर्ण रूपमा हाम्रो उपस्थिति रहन्छ विद्यार्थी।
त्यहाँ रहन्छ। त्यहाँ के त्यो खाजासाजाको पनि व्यवस्था हुन्छ?
त्यस्तो त केही छैन। बच्चाहरूलाई अब विभिन्न समयमा उनीहरूकै प्यारेन्ट्सहरूले यसो एउटा महिनामा एउटा हामीहरू चाहिँ नि प्रभात फेरी भनेर एउटा गाउँमा यसो घुम्ने, सरसफाइहरू गराउने, त्यस्तो एउटा प्रभात फेरी भन्छ यसलाई। प्रभात फेरी भनेको गाउँमा पुरै चाहिँ नि एउटा ब्यानर लिएर हाम्रो गाउँ सफा राखौँ, हाम्रो नशामुक्त गाउँ राखौँ, त्यस्तो ब्यानरहरू लिएर हामी जागरणको लागि त्यो हामी गर्छौँ र त्यो दिन चाहिँ नि यसो खाजाको व्यवस्था पनि गर्ने गरिन्छ।
जागरण टाइपको। ए, भनेपछि 1000 भन्दा बढी गाउँपालिकामा छ र यो विशुद्ध समाजसेवा यहाँहरूले दिएको चन्दाबाट चलिराखेको छ।
1000मा करिब हाम्रो यो समाजकै चन्दाबाट चल्छ। अब यसमा चन्दा दिनेमा मारवाडी पनि छन्, मारवाडी भन्दा बाहेक ब्राह्मण पनि होला, छेत्री पनि होला, नेवार पनि होलान्, सबै छन्।
गैर
सबैको यो त समुदाय समाज भनेको त सबैको हो नि। यो त तपाईँको एउटा सम्पन्न नभएको वर्गको लागि सम्पन्न वर्गले गर्ने काम हो। सम्पन्न वर्ग छ, उसले चाहिँ नि पढ्न नपाएको या चाहिँ नि अलिकति सम्पन्न नभएकोको लागि गर्ने काम हो। त्यही भएर सबै यसमा जोडिएका छन्।
यो सेवाभावले गर्ने कर्म हो यो।
सेवाभावले गरेको काम।
ओके, अब तपाईँ चाहिँ यतापट्टि आफ्नो व्यवसायमा चाहिँ निजी कलेज सञ्चालक पनि हुनुहुन्छ। अघि यहाँले एउटा बडो मार्मिक सन्दर्भ उठाउनुभयो कि अहिले विद्यार्थीहरू भर्ना गर्ने नै पाइँदैन अथवा विद्यार्थीहरूको सङ्ख्यै छैन।
हजुर।
अहिले तपाईँको कलेजमा कतिसम्मको विद्यार्थीहरू कुन लेभलसम्मको पढ्नुहुन्छ त्यहाँ?
हाम्रोमा 12सम्म छ, प्राइमरी लेभलदेखि लिएर 12सम्मका विद्यार्थी छन् र अब बिस्तारै चाहिँ नि तपाईँको +2मा विद्यार्थी घट्ने सङ्ख्या छ सबै ठाउँमा। सबै कलेज स्कुलका सञ्चालकज्यूहरू सबै नै चाहिँ नि यो समस्याले दुखी छन्। किनभने एक त अहिले नयाँ जेनेरेसनले सन्तान उत्पत्ति नै कम गर्यो। अब पहिला 3-4बाट 2मा आयो, 2बाट अब 1मा आइसक्यो, 1मा सीमित हुन थाल्यो।
एकमा सीमित हुन थालिसक्यो।
त्यसमा पनि अब विदेशी नै जुन एउटा कल्चर छ हाम्रो, किनभने पश्चिमी जुन सभ्यताले आकर्षण गरेको हो कि अथवा हामी कहाँ अवसर नभएर गएको हो, त्यो दुइटै कुराहरू छन्। त्यसले गर्दाखेरि अब आउने समय चाहिँ नि हाम्रो लागि अलिकति चुनौतीपूर्ण नै देखिन्छ।
हो, अब तपाईँले दिने सुझाव चाहिँ के छ त अहिलेको सन्दर्भमा यो जुन किसिमका गतिविधिहरू भइराखेका छन् र विशेष गरी शिक्षामा केन्द्रित रहेर यहाँले दिनुपर्ने सुझाव त्यस्तो केही छ?
यदि हामीहरू सबै मिलेर राज्यले पनि यदि यसतर्फ अलिकति विशेष ध्यान दिने हो भने हाम्रो नेपालको वातावरण, हाम्रो वेदर यति राम्रो छ र नजिक ठुलो मार्केट छ, हेर्नुहोस्, भारत, बङ्गलादेश, पाकिस्तान, त्यहाँबाट यदि हामी कहाँ ठुल्ठुलो इन्स्टिच्युटहरू खोल्ने हो भने, एउटा चाहिँ नि तपाईँको एजुकेसन हब बनाउने हो भने यो देश त हामीले चाहिँ नि विकास गर्नको लागि धेरै अरू कुरा गर्नै पर्दैन। एजुकेसन लाइनबाटै हामीले चाहिँ नि यसलाई चाहिँ नि विकास गर्न सक्छौँ। हजारौँ लाखौँ विद्यार्थी चाहिँ नि हामीहरूले यहाँ तान्न सक्छौँ।
त्यो चाहिँ नेचरको हिसाबले पनि विद्यार्थीहरू आकर्षित हुने थिए,
आकर्षित हुन्छन्। किनभने हाम्रो जुन नेपालको एउटा त नेपाली हाम्रो सबैको हाम्रो सरलता, अर्को हाम्रो यहाँको वातावरण नै त्यस्तो छ कि न गर्मी न जाडो, यस्तो ठाउँमा यदि चाहिँ नि आएर पढ्न पाउँछ भने त लाखौँ विद्यार्थी आउँथे। तर हामी कहाँ त्यो अहिले हुन सकिरहेको छैन।
अनि अब सरकारले चाहिँ यहाँले त भन्नुभयो त्यो हब बनाउन सकिन्छ भनिरहँदाखेरि लाइसेन्स दिने कुरामै सरकार अल्मलिराखेको हुन्छ, लाइसेन्स चाहिँ दिनु हुँदैन भनेर कोही अनसन बस्ने हुन्छन्, यहाँ त विभिन्न किसिमका हुन्छन्। यो वास्तवमा यो भइराखेको चाहिँ के छ?
त्यो त एउटा हेर्नुहोस्, अब गभर्मेन्ट लेभलमा एउटा पोलिसी बन्नु पर्यो र मलाई जहाँसम्म लाग्छ गभर्मेन्टले पोलिसी बनाइदिइसकेपछि प्राइभेट स्कुल, कलेज अथवा गभर्मेन्टकै ठुल्ठुलो इन्स्टिच्युटहरू खोल्यो भने त्यो चाहिँ नि सर्भाइभ गर्न सकिन्छ। त्यसमा चाहिँ नि त्यस्तो ठुलो समस्या आउँदैन। विश्वको ठुलो युनिभर्सिटी कलेजहरूसँग चाहिँ नि एफिलिएसन लिएर हामीहरू काम गर्न सक्छौँ। त्यहाँबाट चाहिँ नि टेक्नोलोजी, त्यहाँबाट एक्सपर्टिजहरू ल्याएर हामीहरू काम गर्न सकिहाल्छौँ, सक्छौँ, किन सक्दैनौँ?
सक्छौँ होइन? मात्रै सरकारले पोलिसी बनाइदिनु पर्यो।
गभर्मेन्टको काम हजुर,
यति गर्नेदेखि चाहिँ अबका केही वर्षमा नेपालमा चाहिँ विदेशी विद्यार्थी भित्राएर भए पनि नेपालको चाहिँ जिडिपी कहाँ पुग्थ्यो होला?
हाम्रो विद्यार्थी रोक्ने, हाम्रो जुन गइराखेको विद्यार्थीलाई रोक्ने र त्यसपछि बाहिरको विद्यार्थी ल्याउने। एक त हजुरको लाखौँजनाले चाहिँ नि त्यसमा रोजगार पाउँथे।
यति
त्यत्रो ठुल्ठुलो इन्स्टिच्युटहरू खुल्दाखेरि लाखौँजनाले रोजगार पाउँछ। हाम्रो विद्यार्थी यहीँ पढेर चाहिँ नि उहाँहरूले राम्रो रोजगार पाउनुहुन्छ, रोजगारको लागि विदेश जानै परेन। त्यसपछि जुन बाहिरबाट रेभिन्यू आउँछ, बाहिरको विद्यार्थीहरू आएर जुन रेभिन्यू आउँछ, त्यो रेभिन्यूले हाम्रो देश विकास हुन्छ। हामीले धेरै सोच्नुपर्ने नै हुँदैन।
अनि त्यही त म संवाद गर्छु यहाँ अब धेरै मानिसहरूसँग, कहिले अर्थका जानकारहरूसँग गर्छु, कहिले ब्याङ्करसँग गर्छु, कहिले यहाँहरूसँग गर्छु, सबैले सुझाव त दिनुहुन्छ। यो सुझाव उहाँहरूले सरकारका मान्छेहरूलाई सोद्धाखेरि पनि उहाँहरूले पनि बुझेकै कुरा गर्नुहुन्छ। भइराखेको के छ तपाईँले बुझ्दाखेरि चाहिँ छोटोमा?
त्यो त मैले कसरी भन्ने हेर्नुहोस्, किनभने हामीले त हाम्रो क्षेत्रमा हाम्रो काम हामी कसरी गर्न सक्छौँ भनेर नै भन्ने हो। पोलिसी बनाउने काम त हाम्रो होइन नि।
पोलिसी मात्रै बढाइदिँदाखेरि पुग्थ्यो।
पोलिसी सरकारले बनाइदिनु पर्यो र सरकारले त्यसमा गहन अध्ययन गरोस्, हामीहरू जोइन्टली हामीहरूसँग संवाद गरोस्। आज हाम्रो क्षेत्रमा पनि धेरै हुनुहुन्छ यहाँ एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूसँग संवाद गरोस्, एउटा चाहिँ नि राम्रो पोलिसी बनोस्, राज्यलाई पनि फाइदा हुन्छ। यसरी चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो नजिकैमा जस्तो तपाईँको अब चाइनामा, भारतमा ठुल्ठुलो एजुकेसन हबहरू छन्, त्यहाँ गएर हामीहरू चाहिँ नि कुनै हेरौँ, हामी घुमाउँ, त्यहाँबाट सिकौँ, त्यहाँ सिकेर हामी यहाँ खोलौँ, के छ र त्यस्तो गाह्रो केही छैन।
अब ठिक छ। अब अन्तिममा यहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। अब अन्तिममा चाहिँ अलिकति यो व्यापार व्यवसाय गर्नेहरूमाथि अलिक बढी लान्छना लागेको देखिन्छ नेपालको सन्दर्भमा। कहिले कसैले ट्याक्स नतिरेको, कहिले कसैले कसैलाई प्रभाव पारेर त्यहाँ चाहिँ अनियमितता गरेको होइन। यो चाहिँ नेपालको व्यवसाय कुनै एउटा समुदायलाई मैले भनिरहेको छुइनँ, व्यवसाय गर्ने जो कोही माथि यो आरोप किन लाग्छ कि व्यापारीहरूलाई यहाँ चाहिँ अलिकति काम गर्न सजिलो, मतलब एक दुईजना मान्छेलाई चाहिँ आफ्नो बसमा लिएपछि काम गर्न सजिलो भएर यस्तो हो कि सिस्टममा किन चलिरहेको छैन मुलुक?
अब कहीँ न कहीँ हाम्रो सिस्टमको कमी होला, कहीँ न कहीँ हाम्रो सिस्टममा पनि यस्तो हुन्छ, तपाईँको अब 90% मान्छे सधैँ 10% बदमास हुने बित्तिकै त्यो 10%को माथि लाग्ने लान्छन नै 90लाई पनि मलाई पनि गरे हो कि जस्तो लाग्छ कि। त्यो 90% त सधैँ होलान्, तर 10% बदमास छन् नि, त्यो 10%लाई त राज्यको काम हो, उहाँहरूले चाहिँ नि उहाँहरूलाई फाइन्ड आउट गर्नु पर्यो होइन, त्यो रोक्नु पर्यो, त्यति मात्रै हो। अब यो लाग्छ लान्छन् बेला बेलामा चाहिँ नि, अब व्यापारी सबै नराम्रो, व्यापारै भएन भने त देशै चल्दैन। कुनै जमानामा चाहिँ नि तपाईँको जङ्गबहादुर राणाले व्यापारै गर्नको लागि मारवाडी 5 परिवारलाई नेपाल ल्याएको, त्यसरी चाहिँ नि यहाँ व्यापार डेभलप भएको होइन। त्यसरी त्यही व्यापार गर्नु त नराम्रो कुरा होइन नि, व्यापार नियमसङ्गत गर्नु पर्यो
तर व्यापार पनि नियमसङ्गतभित्र बसेर राज्यका चाहिँ सिस्टमभित्र रहेर ट्याक्सहरू तिरेर गर्दाखेरि हुन्थ्यो भन्ने आशय हो।
एकदमै।
ल अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा यहाँलाई केही सन्देश छ?
सबैजना मिलौँ। हाम्रो हेर्नुहोस् तिहारको बेलामा यहाँहरूले मलाई बोलाउनु भएको छ, त्यसको लागि सबैलाई म यो तिहार र नयाँ सम्बत, दीपावली, छठ सबैको चाहिँ नि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
दीपावली, नयाँ सम्वत, छठ पर्व,
हामी सबै मिलेर हाम्रो देश बनाऊँ। कुनै एउटा विषयलाई मात्रै अगाडि बढाउने हो भने, जस्तो तपाईँको हाम्रो देशमा अथाह जडीबुटी छ, जडीबुटीकै एउटा क्षेत्र चाहिँ नि आयुर्वेदलाई नै अगाडि बढाउने हो भने हाम्रो देश विकास हुन्छ। शिक्षा क्षेत्रलाई नै अगाडि बढाउने हो भने त्यहीँबाट देश विकास हुन्छ। पर्यटनलाई नै अगाडि बढाउने हो भने त्यहीँबाट देश विकास हुन्छ।
सम्भावना प्रचुर छ।
सम्भावनाहरू कति छन् कति छन्, तर
यी सम्भावनाहरू मिलेर हामीले चाहिँ त्यसलाई चाहिँ ग्र्याब गर्न सक्नुको अहिलेको चाहिँ आवश्यकता हो।
हामी कहीँ न कहीँ अल्मलिरहेका छौँ। त्यो अल्मलिनु भएन। हामीहरूले एउटा चाहिँ नि ठाउँ एउटा हामी मिलेर यदि अगाडि बढ्ने हो भने हामी छिटै नै हाम्रो सानो देश, सुन्दर देश हामी छिटो विकास गर्न सक्छौँ। यति नै हो मेरो कुरा।
हस् हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई अवसर दिनुभएकोमा धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले अहिले पछिल्लो समय गौशाला धर्मशालाको विषयमा देखेको विवादभित्रका अन्तर्नय सँगसँगै नेपालमा भइरहेका गतिविधि र व्यवसायमा देखिएका विभिन्न किसिमका समस्या लगायतमा केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना समाजसेवी महावीर घिरैया। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।